म विश्वास गर्न सक्दिनँ। I cannot believe it. म विश्वास गर्न सक्दिनँ। I cannot believe it. यो सेन्टेन्समा हाम्रो मेन भर्ब छ बिलिभ। बिलिभ भनेको विश्वास गर्नु। I cannot believe it. म विश्वास गर्न सक्दिनँ। त्यो रमाइलो छ। That's funny. त्यो रमाइलो छ। That's funny. Funny भनेको रमाइलो, हाँस उठ्ने। तिम्रो पालो हो। It's your turn. It's your turn. तिम्रो पालो हो। टर्न भनेको पालो। सो म विश्वास गर्न सक्दिनँ। I cannot believe it. Believe भनेको विश्वास गर्नु। त्यो रमाइलो छ। That's funny. तिम्रो पालो हो। It's your turn. के तिमीले मलाई सुन्न सक्छौ? प्रश्न छ। Can you hear me? के तिमीले मलाई सुन्न सक्छौ? Can you hear me? के तिमीले मलाई सुन्न सक्छौ? Can you hear me? मलाई माफ गर्नुहोस् कृपया। Please forgive me. Forgive भनेको माफ गर्नु। मलाई माफ गर्नुहोस्। Please forgive me. मलाई माफ गर्नुहोस्। म निश्चित छैन। I'm not sure. यसको प्रोनाउन्सिएसन सुअर हुन्छ। I'm not sure. म निश्चित छैन। के तिमीले मलाई सुन्न सक्छौ? यो प्रश्न छ। सक्छौ भन्ने एबिलिटीको कुरा आएपछि हामी के प्रयोग गर्छौँ? क्यान अथवा कुड प्रयोग गर्छौँ। सुन्न सक्छौ भर्ब कुन युज गर्नु पर्यो हामीले? सुन्नु भनेको hear. Can you hear me? के तिमीले मलाई सुन्न सक्छौ? Can you hear me? कृपया मलाई माफ गर्नुहोस्। Please forgive me. Please forgive me. म निश्चित छैन। I am not sure. म निश्चित छैन। I am not sure. अगाडि बढ्दै रहनुहोस्। Keep going. अगाडि बढ्दै रहनुहोस्। Keep going. अगाडि बढ्दै रहनुहोस्। योजना के हो? यो प्रश्न छ। यसलाई कसरी भन्ने त अङ्ग्रेजीमा? के भन्ने बित्तिकै हामी के प्रयोग गर्नु पर्यो? डब्लुएच वर्डको वाट। योजना भनेको प्लान। के हो? What is the plan? योजना के हो? What is the plan? हाम्रो मेन भर्ब यो क्वेसनमा के छ? Is. What is the plan? योजना के हो? यो अद्भुत छ अथवा निकै राम्रो छ। This is amazing. यो अद्भुत छ। This is amazing. यो अद्भुत छ। सो अगाडि बढ्दै रहनुहोस्। यसलाई कसरी भन्ने अङ्ग्रेजीमा? Keep going. Keep going. योजना के हो? What's the plan? What's the plan? यो अद्भुत छ। This is amazing. This is amazing. के त्यो फेरि भन्न सक्नुहुन्छ? प्रश्न छ। अगेन सक्ने कुरा आएपछि हामी के प्रयोग गर्छौँ? क्यान अथवा कुड। फेरि भन्नु भनेको रिपिट। हाम्रो मेन भर्ब के हुनेछ? Repeat. Can you repeat that? के त्यो फेरि भन्न सक्नुहुन्छ? Can you repeat that? म उत्साहित महसुस गर्दैछु। I am feeling excited. Excited भनेको उत्साहित। I am feeling excited. म उत्साहित महसुस गर्दैछु। उत्सव मनाऊ। Let's celebrate. Celebrate भनेको मनाउनु। हामी हाम्रो चाडपर्वहरू जस्तो दसैँ, तिहार हरेकसँग सेलिब्रेट प्रयोग गर्छौँ। Let's celebrate. उत्सव मनाऊ। के त्यो फेरि भन्न सक्नुहुन्छ? Can you repeat that? Can you repeat that? म उत्साहित महसुस गर्दैछु। I am feeling excited. I am feeling excited. उत्सव मनाऊ। Let's celebrate. Let's celebrate. तिम्रो विचार के हो? What are your thoughts? तिम्रो विचार के हो? What are your thoughts? तिम्रो विचार के हो? What are your thoughts? त्यसै गरी त्यो राम्रो विचार हो भन्नु पर्यो भने कसरी भन्ने त? That's a great idea. त्यो राम्रो विचार हो। That's a great idea. त्यो राम्रो विचार हो।
मलाई जानुपर्छ। I need to leave. मलाई जानुपर्छ। I need to leave. Leave भनेको कुनै पनि ठाउँ छोडेर जानु, निड भनेको पर्नु अथवा आवश्यक हुनु। I need to leave. मलाई जानुपर्छ। तिम्रो विचार के हो? What are your thoughts? Thoughts भनेको विचार। त्यो राम्रो विचार हो। That's a great idea. यो ग्रेट वर्डको डिफ्रेन्ट मिनिङ हुन्छ। यो सेन्टेन्समा ग्रेट भनेको राम्रो भन्ने सेन्समा प्रयोग गरिएको छ। त्यसै गरी ग्रेट भनेको निकै ठुलो पनि हुन्छ, जस्तो हामीले जानिराखेको Great Wall of China, right? त्यो सेन्समा ग्रेट भनेको निकै ठुलो। यो इक्जाम्पलमा ग्रेट भनेको राम्रो, उत्कृष्ट। मलाई जानुपर्छ। I need to leave. मलाई जानुपर्छ। तिमी अद्भुत देखिन्छौ। You look amazing. तिमी अद्भुत देखिन्छौ। You look amazing. Amazing भनेको निकै राम्रो, अद्भुत। नभुल्नुहोस्। Do not forget. Forget भनेको भुल्नु, तर हामीले नभुल्नुहोस् बनाउनको लागि कसरी बनाउने त? Do not add गरेर। Do not forget, नभुल्नुहोस्। म इच्छुक छैन। I am not interested. Interested भनेको इच्छुक हुनु। म इच्छुक छैन बनाउनको लागि हामी प्रयोग गर्छौँ not. I am not interested. म इच्छुक छैन। तिमी अद्भुत देखिन्छौ। You look amazing. You look amazing. नभुल्नुहोस्। Don't forget. म इच्छुक छैन। I am not interested. I am not interested. तिमी धेरै हाँसो लाग्दो छौ अथवा तिमी धेरै रमाइलो छौ। यसलाई कसरी भन्ने त? You are so funny. Funny भनेको हाँसो लाग्दो अथवा रमाइलो। You are so funny. तिमी धेरै हाँसो लाग्दो छौ। सुरु गरौँ। Let's get started. सुरु गरौँ। Let's get started. म मेरो सर्वोत्तम प्रयास गर्नेछु। I will try my best. My best भनेको मेरो सर्वोत्तम, मैले सकेसम्मको। I will try my best. म मेरो सर्वोत्तम प्रयास गर्नेछु। तिमी धेरै हाँसो लाग्दो छौ। You are so funny. You are so funny. Let's get started. सुरु गरौँलाई के भन्ने त? Let's get started. अथवा यसलाई let's start पनि भन्न सकिन्छ। Let's start, सुरु गरौँ। म मेरो सर्वोत्तम प्रयास गर्नेछु। I'll try my best. I'll try my best. म मेरो सर्वोत्तम प्रयास गर्नेछु। यो हास्यास्पद छ। This is ridiculous. Ridiculous भनेको हास्यास्पद, तर नकारात्मक सेन्समा। कुनै पनि चिज लजिकल साउन्ड गर्दैन अथवा एकदम विश्वासै गर्न नसकिएको हावादारी कुरा जस्तो सुनिन्छ भने त्यसलाई भनिन्छ रिडिक्युलस। This is ridiculous. यो हास्यास्पद छ। मलाई आराम चाहिन्छ। I need some rest. मलाई आराम चाहिन्छ। निड भनेको चाहिनु, आवश्यक हुनु। I need some rest. मलाई केही आराम चाहिन्छ। के म तिमीलाई मद्दत गर्न सक्छु? प्रश्न छ। सक्छु अबिलिटीसँग जोडिएको कुरा आउने बित्तिकै हामी प्रयोग गर्छौँ can. Can I help you? Help भनेको मद्दत गर्नु। सो हाम्रो मेन भर्ब छ help. Can I help you? के म तिमीलाई मद्दत गर्न सक्छु? यो हास्यास्पद छ। This is ridiculous. मलाई आराम चाहिन्छ। I need some rest. मलाई आराम चाहिन्छ। त्यसै गरी के म तिमीलाई मद्दत गर्न सक्छु? Can I help you? Can I help you? त्यो प्रभावशाली छ। That is impressive. Impressive भनेको प्रभावशाली। That's impressive. त्यो प्रभावशाली छ। That's impressive. मलाई थप समय चाहिन्छ। यसलाई कसरी भन्ने त अङ्ग्रेजीमा? चाहिनु भनेको भर्ब के युज गर्छौँ हामी? निड। चाहिनु अथवा आवश्यक हुनु। I need थप समय भनेको more time. I need more time. मलाई थप समय चाहिन्छ। I need more time. तिमी सबैभन्दा राम्रो छौ। You are the best. तिमी सबैभन्दा राम्रो छौ, उत्कृष्ट छौ। You are the best. Best भनेको सबैभन्दा उत्कृष्ट।
त्यो प्रभावशाली छ। That's impressive. That's impressive. त्यो प्रभावशाली छ। मलाई थप समय चाहिन्छ। I need more time. I need more time. मलाई थप समय चाहिन्छ। तिमी सबैभन्दा उत्कृष्ट छौ। You are the best. You are the best. के तिमी व्याख्या गर्न सक्छौ? Can you explain? Explain भनेको व्याख्या गर्नु। अगेन सक्ने नसक्ने कुरा आएपछि हामी के प्रयोग गर्छौँ? क्यान। क्यानबाट हाम्रो प्रश्न सुरु हुन्छ। Can you व्याख्या गर्नु भनेको एक्सप्लेन। Can you explain? के तिमी व्याख्या गर्न सक्छौ? मलाई तिम्रो सल्लाह चाहिन्छ। यसलाई कसरी भन्ने त अङ्ग्रेजीमा? हामीले भर्खरै सिकेको चाहिनु अथवा आवश्यक हुनुलाई हामी प्रयोग गर्छौँ निड। सो सल्लाह भनेको एडभाइस। मलाई तिम्रो सल्लाह चाहिन्छ। हाम्रो मेन सब्जेक्ट भइहाल्यो। मलाई भन्ने बित्तिकै I, right? I need your advice. मलाई तिम्रो सल्लाह चाहिन्छ। I need your advice. Need भनेको आवश्यक हुनु अथवा चाहिनु। त्यो चाख लाग्दो छ। That's interesting. त्यो चाख लाग्दो छ। That's interesting. के तिमी व्याख्या गर्न सक्छौ? Can you explain? Can you explain? मलाई तिम्रो सल्लाह चाहिन्छ। I need your advice. I need your advice. त्यो चाख लाग्दो छ। That is interesting. Interesting भनेको चाख लाग्दो। म ताजा महसुस गर्दैछु। I feel refreshed. म ताजा महसुस गर्दैछु। I feel refreshed. तिम्रो मनपर्ने के हो? What is your favorite? तिम्रो सबैभन्दा मनपर्ने के हो? What is your favorite? Favorite यसको प्रोनाउन्सिएसन हुन्छ फेभरेट। फेभरेट भनेको सबैभन्दा मनपर्ने। तिमी अविश्वसनीय छौ। You are incredible. Incredible भनेको अविश्वसनीय अथवा अतुलनीय। You are incredible. तिमी अविश्वसनीय छौ। म ताजा महसुस गर्दैछु। I feel refreshed. Refreshed भनेको ताजा। तिम्रो मनपर्ने के हो? What is your favorite? What is your favorite? तिम्रो मनपर्ने के हो? तिमी अविश्वसनीय छौ। You are incredible. You are incredible. तिमी अविश्वसनीय छौ। हामी एक टोली हौँ। We are a team. हामी एक टोली हौँ। We are a team. Team भनेको टोली। We are a team. हामी एक टोली हौँ। यो अविश्वसनीय छ। This is incredible. Incredible भनेको अविश्वसनीय। के तिमी एक क्षण पर्खन सक्छौ? प्रश्न छ। अगेन सक्छौ भन्ने सेन्समा प्रयोग गरिएको छ, अबिलिटीसँग रिलेटेड। सो हामी प्रयोग गर्छौँ क्यान। पर्खनु भनेको wait, right verb. So can you wait? एक क्षणको लागि हामी प्रयोग गर्छौँ wait a moment. Can you wait a moment? के तिमी एक क्षण पर्खन सक्छौ? हामी एक टोली हौँ। We are a team. We are a team. यो अविश्वसनीय छ। This is incredible. This is incredible. के तिमी एक क्षण पर्खन सक्छौ? Can you wait a moment? Can you wait a moment? आराम गर्ने समय भयो। It's time to rest. आराम गर्ने समय भयो। It's time to rest. Rest भनेको भर्बमा आउँदा आराम गर्नु। म भाग्यशाली महसुस गर्दैछु। I am feeling lucky. Lucky भनेको भाग्यशाली। I am feeling lucky. म भाग्यशाली महसुस गर्दैछु। केही रमाइलो गरौँ। Let's have some fun. Fun भनेको रमाइलो। Let's have some fun. केही रमाइलो गरौँ। सो आराम गर्ने समय भयो। यसलाई कसरी भन्न सकिन्छ? It's time to rest. Rest भनेको आराम गर्नु। म भाग्यशाली महसुस गर्दैछु। I am feeling lucky. Lucky भनेको भाग्यशाली। केही रमाइलो गरौँ। Let's have some fun. Let's have some fun. यो सेन्टेन्समा हाम्रो भर्ब छ have. Let's have some fun.
यो अविश्वसनीय छ। This is unbelievable. यो अविश्वसनीय छ। This is unbelievable. के तिमीले मलाई सुन्न सक्छौ? Can you hear me? के तिमीले मलाई सुन्न सक्छौ? Can you hear me? मलाई तिम्रो समर्थन चाहिन्छ। चाहिनुलाई हामीले अघि भर्खर जानेका थियौँ। भर्ब के थियो? चाहिनु अथवा आवश्यक हुनुलाई need. So I need your support. Support भनेको समर्थन। यो अविश्वसनीय छ। This is unbelievable. Unbelievable भनेको अविश्वसनीय। के तिमीले मलाई सुन्न सक्छौ? Can you hear me? Can you hear me? मलाई तिम्रो समर्थन चाहिन्छ। I need your support. Support भनेको समर्थन, निड भनेको चाहिनु, आवश्यक हुनु। विश्राम लियौँ। Let's take a break. विश्राम लियौँ। Let's take a break. विश्राम लियौँ। म राम्रो महसुस गर्दै छैन। I'm not feeling well. म राम्रो महसुस गर्दै छैन। I'm not feeling well. Feeling well भनेको राम्रो महसुस गर्नुहुन्छ, तर हामीले गर्ने छैन भन्ने नेगेटिभ सेन्समा आउँदा not add गरेर I'm not feeling well. तिमी धेरै प्रतिभाशाली छौ। You are very talented. Talented भनेको प्रतिभाशाली। You are very talented. तिमी धेरै प्रतिभाशाली छौ। विश्राम लियौँ। Let's take a break. Let's take a break. म राम्रो महसुस गर्दै छैन। I'm not feeling well. I'm not feeling well. तिमी धेरै प्रतिभाशाली छौ। You are very talented. Very talented. मलाई आराम चाहिन्छ। I need to rest. मलाई आराम चाहिन्छ। I need to rest. के तिमी गोप्य राख्न सक्छौ? Can you keep a secret? Secret भनेको गोप्य। Can you keep a secret? के तिमी गोप्य राख्न सक्छौ? तिमीले राम्रो काम गर्यौ। You did a great job. तिमीले राम्रो काम गर्यौ। You did a great job. मलाई आराम चाहिन्छ अथवा मैले आराम गर्नुपर्छ। I need to rest. Need भनेको आवश्यक हुनु। के तिमी गोप्य राख्न सक्छौ? Can you keep a secret? Secret. To keep a secret भनेको कुनै पनि चिज गोप्य राख्नु। तिमीले राम्रो काम गर्यौ। You did a great job. You did a great job. तिमीले निकै राम्रो काम गर्यौ।